दर्शकवृन्द, तपाईँहरू द्वारा स्वीट नेपाल हेर्दै हुनुहुन्छ र म छु युवराज शर्मा। यति बेला चाहिँ म गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 को यो कृष्ण गण्डकी माध्यमिक विद्यालयको प्राङ्गणमा छु र आज चाहिँ रियो क्लब अफ गैँडाकोट मौलाकालिकाले चाहिँ राष्ट्रिय स्तरको साइकलिङ प्रतियोगिता राख्नुभएको थियो र त्यही प्रतियोगितामा चाहिँ प्रथम हुन सफल हुनुभएको सुरज दाई चाहिँ मसँग हुनुहुन्छ। दाईसँग हामी कुराकानी गर्नेछौँ साइकलिङको बारेमा र आजको यो प्रतियोगितालाई पनि लिएर कुराकानी गर्नेछौँ। दाई, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा।
नमस्ते, मेरो नाम सुरज राना मगर।
हजुर,
म चाहिँ नेसनल प्लेयर भन्नु पर्ला।
जस्तै अब गैँडाकोट चाहिँ कस्तो लाग्यो तपाईँलाई? पहिला त गैँडाकोटकै कुरा गरौँ, आज गैँडाकोटमै साइकलिङ भयो होइन, यो बाटोहरू यो तलदेखि माथिसम्म साइकलमै आउनुभयो, कस्तो लाग्यो गैँडाकोट?
एकदम राम्रो, मेरो घर जस्तै लाग्यो मलाई त। मेरो घर नि यस्तै छ, अलि पाहाडतिरै छ, सिन्धुपाल्चोक अलि पाहाडै छ।
हजुर,
मेरो घर जस्तै लाग्यो, रमाइलो लाग्यो।
कति वर्ष भयो दाइ तपाईँले यो साइकलिङलाई चाहिँ लिएर हिँडिरहेको चाहिँ?
13 वर्ष जति भयो।
13 वर्ष।
हजुर।
कतिवटा च्याम्पियनसिप चाहिँ जित्नुभयो यसरी नै?
मैले जुनियरमा 3पल्ट जितेँ,
हजुर
16, 17, 18 जितेँ।
हजुर
अनि तपाईँको अहिले चाहिँ म इलिटमा खेल्छु।
हजुर
इलिट चाहिँ मैले 24बाट 23बाट जित्न थालेको, 23 र 24 जितेँ। अनि 25मा चाहिँ इन्जुरी भएर मैले खासै खेल्न पाएन। अनि मैले अन्तर्राष्ट्रिय नै खेलिसकेँ। मैले वर्ल्ड च्याम्पियनसिप पनि खेल्न गइसकेँ युकेमा, अनि एसियन गेम्स खेल्न गइसकेँ चाइनामा, इन्डियामा, धेरै ठाउँमा भाग लिएँ।
हजुर। अब यो 13 वर्ष पहिला चाहिँ कसरी सोच्नुभयो त साइकलिङलाई नै म करियर बनाउँछु भन्ने चाहिँ, वा एउटा पेसा जस्तै साइकलिङै गरेर हिँड्छु भन्ने चाहिँ?
अब बच्चामा साइकल चला देख्दाखेरि, अरूले साइकल चला देख्दाखेरि रमाइलो लाग्थ्यो।
हजुर,
अनि मेरो दाइले चाहिँ साइकल लिनुभएको थियो, त्यहीँबाट सिकेर अब यसमै लाग्यो।
के छ अब यो साइकललाई एज अ प्यासन मात्र प्रयोग गर्न सकिन्छ कि करियरै बनाएर म यसैमा निर्भर हुन्छु भनेर यसैलाई मात्र मेन टाइम दिएर हिँड्न सकिन्छ, के छ?
करियर पनि बनाउन सकिन्छ। अब नयाँ नयाँ सरकार आएछ, अब हेरौँ के हुन्छ।
हजुर
अब करियर अब हामीले त अब दिइसक्यो 13 वर्ष, अझै नै 2-4 वर्ष छ।
हजुर
अब नयाँ सरकार आएछ, अझै हेरौँ। अब नयाँ भाइ बहिनीहरू नि अब यसै अब अहिले यहाँ जसरी लियो क्लबले गराइरहनु भएको सम्पूर्ण ठाउँमा एक एउटा उसहरूमा गेम चाहिँ गराइराख्नु पऱ्यो, त्यो भयो भने त भइहाल्छ नि।
हजुर। जस्तै साइकललाई चाहिँ एज अ एक्सर्साइजको रूपले पनि हेर्ने गरिन्छ होइन, तर एक्सर्साइज त सीमित हिसाबमा गरिन्छ। तपाईँहरू त साइकलमै धेरै नै हिँडिरहनुहुन्छ नि होइन, यसको साइड इफेक्टहरू चाहिँ वा तपाईँहरूले भोग्ने समस्याहरू चाहिँ के कस्तो हुन्छ?
त्यस्तो त केही छैन, अहिलेसम्म देखाएको त छैन मैले। अब लड्नु भएन, ठुलो इन्जुरी हुनु भएन।
हजुर हजुर
मेन भनेको अलिकति रिस्क चाहिँ छ हाम्रोमा। अब ट्र्याक छैन, राम्रो राम्रो ट्र्याक छैन।
हजुर
बाहिरतिर साइकलको भिन्दै ट्र्याक हुन्छ, हाम्रोमा चाहिँ छैन। त्यो भएर अलिकति रिस्क पनि छ, तर नेपालमा अब गर्न सक्यो भने छ, गर्न सकिन्छ। विदेशहरूमा पनि छ। यहाँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा राम्रो कुरो चाहिँ अल्टिच्युडहरू सबैभन्दा राम्रो यहीँ नै छ हाम्रो नेपालमा।
हजुर
तराईदेखिबाट अल्टिच्युडसम्म सबै हाम्रोमा गर्नलाई एकदम राम्रो नेचर वातावरण चाहिँ हाम्रो नेपालमै छ।
हजुर। त्यो हुनाले चाहिँ साइकलिङको लागि बेस्ट छ।
बेस्ट, एकदम बेस्ट छ।
जस्तै अब अन्त्यतिर चाहिँ साइकलिङ गर्न इच्छुक भएका जो दर्शकहरू हुनुहुन्छ हामीलाई हेर्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
साइकल चलाउनुहोस् भन्न चाहन्छु।
होइन? अब यसलाई अझै करियर पनि लान सक्नुहुन्छ, सानो सानो भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने साइकलिङलाई एज अ करियर पनि लान सकिन्छ होइन त?
हजुर हजुर, मजाले सकिन्छ।
जस्तै अब तपाईँको साइकल यात्रा गरिरहनु भएको छ होला, साइकल प्रतियोगिता पनि गइरहनुहुन्छ होला, तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ, तपाईँको जानकारीहरू चाहिँ कसरी लिन सकिन्छ?
त्यो सजिलो छ। म अब पोस्ट पनि गरिरहेको हुन्छु, अथवा अब युट्युब च्यानलहरू पनि छ मेरो, सुरज राना मगर छ।
हजुर हजुर, नाम भनिदिनु। हजुर
अब त्यसमा पनि पोस्ट भइरहेको हुन्छ। अनि मैले पर्सनल मेरो इन्स्टाहरूमा नि सेमै नाम छ, इन्स्टा, फेसबुक, वाट्सएपमा सेमै नाम छ, त्यसमा नि म पोस्ट गरिरहेको हुन्छु।
हजुर,
जय हस्, Thank you.
ए हुन्छ, हस् ल, समय सम्वादको लागि धेरै धेरै धन्यवाद दाइ।